So hi everyone, welcome to my channel. र यहाँ हेर्नु नि, हिजोको हावापानीले चाहिँ के गरेछ यहाँ फुलको हालत। फुलको हालत चाहिँ यस्तो बनाइदिएको छ कि सबै हेर्नु नि ढल्केर यतातिर आएर हेर्नु है, सिधा छैन है फुल, बाङ्गो भएर छ। यस्तो डरलाग्दो हावापानी आएको थियो नि त हिजो कि, त्यो भएर हेर्नु सबै फुलहरू यस्तो भएको छ हो। अन्त यो दुइटा मात्रै चाहिँ फुलेको अब हो, मेरो छैन अब विन्टर फुलहरूमा चाहिँ। अनि यहाँ हेर्नु यो सबै फुलिसक्यो हो। यस्तो धुप्पीकोहरू उडाएर धुप्पीको हाँगाहरू यहाँनिर त हाँगै थियो होइन डल्लै यहाँतिर, म सबै सफा गरेर चाहिँ यतिको भएको हो। र यहाँ हेर्नु यो पनि फुलिसक्यो, यो पनि फुलिसक्यो, यो पनि फुलिसक्यो हो। अनि यो त अस्ति नै सकेको, यिनीहरू छैन अब मेरो फुलहरूमा, यो दुइटा मात्रै फुलिरहेछ। र मैले चाहिँ नि एउटा के एड गरेको छु भन्दाखेरि नि एलोभेरा एड गरेको छु। यो मैले तलबाट लिएर आएको अस्ति, त्यो तल घरमा चाहिँ एउटा बोजूको घरमा रहेछ नि त कि, अनि मागेर लिएर आएको, मजाको रहेछ यो, ठुलो खालकै हो कि यो, तर काँडावाला। मलाई पुरा चाहिरहेको थियो नि त यो एलोभेरा, त्यहाँ चाहिँ ठिकै रहेछ, अन्त मैले मागेँ अन्त लिएर आएको यो हो। अनि मेरो एन्थेरियम अलिक उयो हुँदैछ, पत्ताको चेन्ज हुँदैछ हो होइन, कस्तो भएको थियो यो, अस्ति सारेको थिएँ नि त मैले यो। अनि यहाँ चाहिँ अर्को यस्तो चिसो हावा चाहिँ म त काम्दै भिडियो बनाइरहेको छु। अनि अर्को चाहिँ के हो भन्दा यहाँनिर यिनीहरू चाहिँ अलिक मजाले फुलिरहेछ अहिलेसम्म हो, त्यस्तो उयो त भएको छैन, फुलि नै रहेको छ। अनि यो हेर्नु, अनि यो जेरेनियम पनि फुलिसक्नु आँट्यो हो। र यहाँनिर छ अरू, यो मैले अस्ति रोपेको थिएँ, यो पनि जागिसक्यो हो, यो पनि जागिसक्यो, यिनीहरू पनि जाग्दैछ। यो पत्ताहरू चाहिँ यस्तो भएको चाहिँ म डल्लै निकालिदिन्छु हो। र अरू के हो भन्दाखेरि चाहिँ नि यहाँ हेर्नु नि मेरो पिटुनियाको हालत माया लाग्दो भएको छ पिटुनिया चाहिँ, किन भन्दाखेरि हेर्नु न यो सबै किराले खाएर हो, अनि हावा पानीले उयो हुँदा, हावा पानी खाँदा पिटुनियाको हालत यस्तो भएको छ, माया लाग्दो, यस्तो राम्रो फुलेको फुल हो यो। मैले यो पहिलाको भिडियोमा अपडेट गरेको थिएँ होइन, अनि त्यो भिडियोमा चाहिँ मैले यो फुलेको देखाएको थिएँ, दामी फुलेको थियो। अहिले हेर्नु सक्यो अब यसको सिजन। र यो मेरो लास्ट यति नै हो सब विन्टर फ्लावरमा चाहिँ हो। अनि यो मैले चाहिँ बिउ राखेको यिनीहरू, यो दाना छ नि, यो दानाभित्र चाहिँ, ए यो दाना अरे, यो भित्र चाहिँ नि दाना हुँदो रहेछ हो, त्यो चाहिँ म बिउ राख्ने अर्को पालिको लागि। अनि यस्तो हेर्नु कस्तो त हावापानी आएको थियो होला। यो धुप्पीको बोट चाहिँ कहाँ छ भनौँ, ऊ पर छ कि, ऊ पर, ए यसै नै यो धुप्पीको बोट यहाँको उडाएर चाहिँ यहाँ लिएर आएको। अनि यहाँनिर पनि त्यस्तै छ हालत हो। कोपिला त आइरहेको छ कि, तर पनि अब हुन्छ नि छैन यो सबै। अब यो उयो हो नि त, विन्टर फुल भएर होला, अब गरममा त यो हुँदैन, त्यही भएर यो मेरो दाना बिउ हो, यहाँ बिउ, यो सबै बिउ हो। यो दाना फुटेपछि चाहिँ यो राख्छु म निकालेर। अनि मेरो जेड प्लान्टहरू चाहिँ राम्रै छ यो अहिलेसम्म, तर म यसलाई चाहिँ कहाँनिर राख्ने सोचिरहेको छु भन्दा चाहिँ शीतल जग्गामा, किनभने यो बेसी पानीमा पनि कुहिहाल्छ नि त। सबै यस्तो नै छ हालत, माया लाग्दो भएको छ। हेर्नु कस्तो कलर थियो, कस्तो कलर भइरहेछ। यो खास रेड कलर हो, तर यहाँ हेर्नु पानीले चाहिँ यस्तो हुँदो रहेछ, फेड कलर देखिरहेछ हो। यहाँनिर यहाँ पनि छ हो। यसको चाहिँ यस्तो हुन्छ है साथीहरू, यहाँ हेर्नु त है बिउ, यो दाना यस्तो उगाऱ्यो भने चाहिँ नि यो भित्र चाहिँ यत्रो मसिनो दाना छ हो। अनि यो चाहिँ बिउ राख्नुपर्छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो फुल चाहिँ दामी फुलिरहेछ। यो फुल चाहिँ समर फुल होइन, समरको फर्स्ट फुलै होला यो, फुलेको कस्तो मजाले फुलेको चाहिँ। पुरा कोपिलाहरू आएछ अनि दामी फुलेको छ। यत्रो जग्गामा मात्रै छ यो। अनि मैले तपाईँहरूलाई के अपडेट गर्नु, आजको भिडियो चाहिँ के हो मेन भन्दाखेरि चाहिँ नि, मैले नयाँ जग्गामा फुलहरू सारेको छु हो। के हो भन्दाखेरि चाहिँ यो रोजलाई चाहिँ मैले यहाँ सारिदिएको छु यहाँनिर। र यो रोज समर फुलको चाहिँ स्प्रिङ सिजनको चाहिँ यही होला यो र त्यो मैले वाइट देखाएको फुल होइन, यो चाहिँ मजाले फुलेको छ, रेड कलरमा छ हो। अनि यसलाई चाहिँ मैले यहाँनिर सारिदिएको छु। यहाँ चाहिँ पहिला उयो राखेको थिएँ नि त, यो पिटुनियाहरू राखेको थिएँ होइन। अनि यसलाई चाहिँ यहाँ सारिदिएको छु। र यसको चाहिँ दुईवटा पट मात्रै भएको छ हो। अर्को पालि चाहिँ म यसलाई बेसी गर्ने मेरो सोच छ, किनभने यो मजाले नि एउटै कलरको छ नि त, रेड कलरको मात्रै फुल्छ नि त। अनि त्यो भएर चाहिँ यसलाई चाहिँ मजाले कलम राखेर चाहिँ अर्को पालि चाहिँ मजाले बनाउँछु अर्को। अनि यहाँनिर यो पनि फुलिरहेछ हो, त्यो चाहिँ कोपिला लाग्नु आँटेको छ। अनि यिनीहरू पनि हुँदैछ। अनि अर्को मैले कुन चाहिँ सारेको छु भन्दाखेरि यो पनि सारेको छु, यहाँनिर छ तिनवटा हो। ए यसको चाहिँ कोपिला लाग्नु लाग्नु आँटेको छ, अब चाहिँ फुल्छ यो। यो चाहिँ गरम महिनाको फुल हो, यो गरम महिनामै फुल्छ। अनि राख्ने जग्गा नभएर चाहिँ यो मतलब यो चाहिँ ह्याङ्गिङ प्लान्ट हो नि त। अनि यसलाई चाहिँ अलिक अग्लोको लागि चाहिँ मैले यहाँ इँटा लगाएको छु हो। अनि इँटामाथि राखिरहेको छु तिनवटा। र यहाँनिर कोपिला लाग्नु आँटेको छ यसको पनि। र यो पनि अब उयो हुन्छ, फुल्छ अब छिट्टै। र यस प्रकारको छ मेरो फुलहरू चाहिँ यहाँ राखेको छु। र अर्को चाहिँ के हो भन्दाखेरि हेर्नु, यो फुलहरू चाहिँ सबै मऱ्यो मेरो, यो विन्टर फुलहरू हो। यसको पनि मैले बिउ राखेको छु। ए यो सबै बिउ हो। अनि यहाँनिर साल्भिया, यसको पनि बिउ राख्छु हो। अब यो पनि फुलिसक्यो भनौँ न। यो साल्भियाको पनि यहाँनिर हाँगा पुरा आएको छ। यो हाँगाहरू सार्छु। यहाँ पानीले फुलको हालत के गरेछ। र अब चाहिँ म यसलाई सफाहरू गर्छु। आँगनहरू पनि पुरा उयो भइरहेछ। अनि मेरो यहाँ ग्ल्याडिस एउटा मात्रै छ हो, यो ग्ल्याडिस। अनि यहाँ तुलसी, यो तुलसी पनि दामी भएको छ। मरिसकेको थियो यो तुलसी, फेरि जाग्यो, मजाको भएको छ यो। अनि यहाँ चाहिँ मैले अस्ति रोपेको डालिया, यो डालिया पनि दामी भयो। दामी त के भन्नु, सर्दी मतलब मरेन, हुँदैछ यी। त फुल्छ कि फुल्दैन याद छैन, तर हुनु चाहिँ भयो। अनि यहाँ सबैतिर चाहिँ गोदावरी, र यो गोदावरीको चाहिँ मैले मलहरू फेरिदिएको थिएँ। अस्तिको भिडियोमा मैले दिएको थिएँ नि त, मलहरू फेरि चाहिँ यतिको भएको छ हो। अब यो सार्ने टाइम अझै छ यसको। ए जेरेनियम, यो मजाले सरिरहेछ नि हो, दामी भएको छ यो, सबै सर्यो। यो सबै जेरेनियम, यो अर्को फुल हो। अनि यहाँनिर छ मेरो यो पनि फुल्दैछ हो। यिनीहरू सबै भएको छ। यति मात्रै हो फुलहरूमा चाहिँ अहिलेसम्म हो। सो अझै के के एड गर्छु म तपाईँलाई अपडेट गर्दै जान्छु। अहिले चाहिँ मेरो फुलको कलेक्सन चाहिँ यतिसम्म यति नै छ हो। होप कि तपाईँहरूले इन्जोय गर्नुभयो होला। सो आजको भिडियो चाहिँ म यहीँ राख्छु र यति नै हो मेरो आजको फुलको कलेक्सन चाहिँ। होप कि तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। सो अर्को भिडियोमा भेटौँ। Bye everyone.